राइट मित्रहरू, एउटा कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो गाउँमा सबैभन्दा छिटो फैलिने भनेको के हो थाहा छ? हल्ला। बिहान एकजनाले हाँच्यो मात्रै गर्नुपर्छ, बेलुकासम्म त्यो मान्छे बिरामी भएर हस्पिटलमा पुगिसक्यो भनेर हल्ला फैलिसकेको हुन्छ। मोबाइल पनि हामी यति चलाउँछौँ कि 1% हुँदासम्म चलाएको चलाएकै गर्छौँ, अनि पुरै स्विच अफ भइसकेपछि मात्रै हामी हतार हतार चार्जर खोज्छौँ। अनि नेपाली बाबुहरूको बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला केही सामान नराखे भने पहिला घरमा कराउँछन्, भरे लास्टमा त आफ्नै गोजीबाट निकाल्छन्। नेपालीहरूको बानी चाहिँ के छ भन्दाखेरि साथीभाइले फोन गरेर चाहिँ सोद्धा कहाँ छस् भन्दाखेरि म निस्किसकेँ भन्नुको अर्थ चाहिँ भर्खर टोइलेट जाँदै गरेको हुन्छ त्यो मान्छे। यदि हामी नेपाली साथीभाइले चाहिँ 1 मिनट भनेर बोलायो भने के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ आज दिन चाहिँ बित्यो भनेर बुझ्नुपर्छ। नेपाली आमाको जिपिएस चाहिँ कमालको हुन्छ, सबै थाहा हुन्छ कहाँ गएको थिइस्, के गरेको थिइस् भनेर। हामीलाई थाहा हुँदैन।
तो चलिए शुरू करते हैं।
अब अहिले त यस्तै भइसक्यो, घरमा यदि वाइफाई बिग्रियो भने सबैजना इन्जिनियर, कोही राउटर घुमाउन थाल्छन्, कोही तार हल्लाउन थाल्छन्, कोही कम्पनीकै समस्या हो भन्न थाल्छन्।
कौन है ये लोग? कहां से आते हैं?
हामी नेपालीहरूको चाहिँ एउटा अचम्मको बानी चाहिँ के छ भन्दाखेरि म 5 मिनटमा आइपुग्छु भनेर भन्ने अनि आधा घन्टापछि चाहिँ पुग्ने, यो चाहिँ हामी नेपालीको बानी हो। गाउँमा यदि कसैले नयाँ बाइक किन्यो भने गाउँमा पहिला हल्ला पुग्छ अनि त्यसपछि मात्रै बाइक। हाम्रो साथीहरू फेरि यस्तो गजबको हुन्छ कि पैसा माग्यो भने पैसा छैन भन्छ, 5 मिनटपछि बियरको बोतल लिएर रेस्टुरेन्टको फोटो हाल्छ। अनि हाम्रो अर्को नेपाली आमाहरूको एउटा डायलग चाहिँ एकदमै फेमस छ है, त्यो चाहिँ के हो भन्दाखेरि मोबाइल नहेर भन्छन् अनि कोठामा गएर आफै चाहिँ मोबाइल हेर्न थाल्छ।